Hi guys and welcome to my channel. साथीहरू, म फेरि पनि आज तपाईहरुमा आज उपस्थित भइसकेको छु आजको दैनिकीलाई लिएर। साथीहरू, आज अहिले चाहिँ म तत्काल मल बोकिरहेको छु। यता हाम्रो आमाले चाहिँ मलाई मल बोकाइदिनुहुन्छ हैन, मल चाहिँ जगाइदिनु भएको छ। म चाहिँ बोकेर फालिरहेको छु। बोकेर फाल्नुपर्ने जग्गा पनि म तपाईहरुलाई सेयर गर्छु। भिडियोमा चाहिँ हेर्नुहोला, भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त गाइज। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गर्नुहोला है, र यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। फेरि भेटौँला गाइज। साथीहरू, मैले चाहिँ मल बोक्दैछु है त, हेर्नुहोला ट्याक्क लगाएर यसो गरेर। साथीहरू हेर्नुहोस्, यो मैले चाहिँ मल बोक्ने ठाउँ होइन, यतातिर चाहिँ मैले बोकिसकेको छु। हेर्नुहोस् त, यो भरि चाहिँ मैले योभन्दा अगाडि चाहिँ बोकेर सकाइसकेको छु। अब चाहिँ मैले यता बोक्नु पर्नेछ। यी यहाँनिर केरा पनि ढल्या छ गाइज होइन, केरा पनि ढलिरहेछ। यसलाई पनि काटेर चाहिँ साइड लाउनु पर्ला। पहिले मल बोक्ने अनि त्यसपछि चाहिँ मैले जोत्ने हो गाइज। यो भरि पहिला मैले जोतेर सकाउने हो। हेर्नुहोस्, यो भरि चाहिँ पहिला मल बोकेर सकाउँछु, त्यसपछि जोत्नलाई चाहिँ मेसिनमा हल्का चाहिँ खराबी आएको छ। त्यो खराबी पनि म चाहिँ बनाएर अहिले चाहिँ जोत्ने हो। त्यो खराबी बनाउन लागेको भिडियो पनि अथवा बिग्रेको मेसिन बिग्रेको बनाउन लागेको भिडियो पनि म तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। साथीहरू, मैले चाहिँ अब मल बोकेर सकाइसकेँ होइन, अब चाहिँ म यो केरा काट्नेवाला छु। ल हेर्नुहोस्, अब हामी चाहिँ केरा काट्ने है त गाइज। एकदमै चाहिँ प्योर प्योर केरा। या यसलाई यस्तो गर्ने, यसलाई यस्तो गर्ने, आँसीले चाहिँ नि क्वाट्ट पार्ने होइन। अब बोक्न पो सकिने होइन गाइज। ओ my God, खतरा छ गाइज, हेर्नुहोस् त एकचोटि। ल ल हेर्नुहोस् गाइज, एकदमै खतरा, उठाउन नसक। ल हेर्नुहोस् गाइज, केरा लिएर चाहिँ हामी अब पकाउने है त यसलाई। हाम्रो मेसिन चाहिँ बिग्रिएको थियो होइन, हामी चाहिँ मेसिन बनाउन गइरहेका छौँ। हामीले चाहिँ पहिला यसलाई खोल्नुपर्छ। खोल्ने हो गाइज, र मैले चाहिँ खोल्छु है त। ल, यो चाहिँ साबुन यो खोलेर चाहिँ हामीले आइसिल चेन्ज गर्नुपर्ने छ। हेर्नुहोस् त, एकदम खराब भएको छ गाइज होइन, त्यसैले हामीले चाहिँ आइसिल चेन्ज गर्नुपर्ने छ। यो आइसिल चेन्ज गरेर चाहिँ म फेरि जोत्नुपर्ने छ। सबै भिडियोहरू सेयर गर्छु गाइज, भिडियोलाई लाइक गर्नु होला है त। हामी चाहिँ आइसिल निकाल्छौँ होइन। आइसिल निकाल्नको लागि सजिलो उपाय भनेको गाइज यस्तो कुन्टी लिने, कुन्नी लिने र प्लस यो ठाउँमा राख्ने, अनि यसमा चाहिँ हतौडाले चाहिँ यसरी हान्ने, अनि बिस्तारै भित्र जान्छ। भित्र गइसकेपछि यसरी हानेर यसलाई चाहिँ नि यसरी निकाल्ने, यस्तो बनाउने, यसरी निकाल्ने। ल गाइज, आयो है त, एउटा आयो। अब फेरि अर्को पनि तान्छु म यस्तै गरी, अर्को पनि म चाहिँ त्यस्तै गरी निकाल्छु, हेर्नु होला है। ल गाइज, आयो।
ल हेर्नुहोस् साथीहरू, अब चाहिँ मेरो दाइले यहाँ मेसिन स्टार्ट गर्न लागिरहनु भएको छ।